Good morning everyone. आज चाहिँ पुरा हिउँ परिरहेको छ नि, अप्रिल भइसक्यो है। ए अप्रिल अरे मार्च हो। स्कुल नजाने अन्बीलाई ज्वरो आइरहेको थियो हल्का, नजाने भन्दै थियो, फेरि अलि अलि हिजो दबाई खाएर सुतेको थियो, अनि अलिक ल निको भयो। अनि अहिले चाहिँ जाने अरे, अनि ल हिँड्न त अनि पुऱ्याइदिएको, अनि स्कुलमा मेसेज पनि गरेँ। ल बस। अनि अब चाहिँ अन्बीलाई स्कुल लिएर जाँदैछु। अन्बीलाई स्कुल छोड्नु जाँदैछु। अहिले चाहिँ हिउँ परिरहेको छ पुरुरु, होइन अन्बी? नेपालमा त फागुन कति गते भइसक्यो? फागुन महिना नि।
नेपालमा नाइट टाइम छ।
नाइट टाइम छ।
हामीको नाइट टाइम हुन्छ, नेपाल मर्निङ हुन्छ।
Yeah. के भयो? थोडी भन्छ।
You forgot to lock the door.
No, it's lock. It's a like cold outside भनेको। Temperature is so low भनेको गाडीले। Okay. यहाँबाट 10 मिनट जति लाग्छ अन्बीको स्कुल पुग्नलाई।
मेरो स्कुलको नाम Harrison Parkway Elementary.
हो, नेक्स्ट इयर फेरि स्कुल चेन्ज हुन्छ है। यहाँको के अरे, लाइक डिस्ट्रिक्ट यस्तो छुट्याउँदो रहेछ कि, अनि यसपालि चाहिँ अन्बी अर्कोमा गएको, अर्को यसपालि फेरि नेक्स्ट इयर चाहिँ अर्कोमा जान्छ।
म त ज्वरो आयो।
हिजो चाहिँ सन्डे ज्वरो आएको अन्बीलाई कति है, दबाई खाएको अनि सुतेको, अहिले अलिक फ्रेस भएको, अनि फेरि स्कुल जानु भनेको नि। स्कुल जानु चाहिँ उसलाई मन लाग्छ, स्कुल चाहिँ जाँदिनँ भन्दैन, जहिले स्कुल चाहिँ जान्छु भन्छ, उसलाई मन लाग्छ नि बेबी। सो स्कुलमा गएर के के एक्टिभिटिजहरू गर्नु पाउँछ नि त होइन, नयाँ कुरा पनि लर्न गर्नु पाउँछ है। That's very good, baby. हिउँ परिरहेको छ, चिप्लिन सक्छ तर त्यस्तो धेरै परेको छैन। पुर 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 पर्दैछ। जनवरी फेब्रुअरी जस्तो भइरहेको छ त, जनवरी डिसेम्बर भनौँ न।
म त अर्ली स्कुल जानुपर्छ, बट म त सिक भएछु, म नो अर्ली गएको।
7 बजे जान्छ अरू बेला होइन, अहिले चाहिँ 9 बजिसक्यो, 9:30 पो हुन लागिसक्यो। तर स्कुलमा ढिलो आउँछ भनेर मेसेज गऱ्यो भने चाहिँ उनीहरूले ओके भन्छ नि, त्यही भएर अघि स्कुलमा चाहिँ मेसेज गरिसकेको, अन्बी आज अलिक ढिलो आउँछ, सन्चो छैन उसलाई भनेर।
मेरो ड्याडी भनेको नजानु, बट मम्मी अनि मेसेज गर्यो।
आज हिउँ पनि परिरहेको छ, ड्याडीले चाहिँ नजाऊ नजाऊ भनिरहेको थियो। अब घरमा यत्तिकै बस्नुभन्दा त घरमा बस्यो भने टिभी र मोबाइलमा के हेर्दैन फेरि बच्चाले है बेबी, गेम खेल्नु थाल्छ। टोका बोका रोलेक्स अरे, के के हो के के गेमको नाम पनि अन्बीको।
टोका बोका
अघि चाहिँ कस्तो स्नो पुर्रो परेको थियो, अहिले फेरि टलक्क घाम लाग्यो, फेरि चिसो चाहिँ चिसो छ है। ओके, मैले चाहिँ अन्बीलाई ड्रप गरेँ यहाँ होइन, ड्रप गरेपछि चाहिँ भित्र चाहिँ साइन गर्नुपर्छ कि अन्बी कति बजी आयो होइन, किन कारण लेख्नु पऱ्यो त्यहाँनिर। अब छोडेर म चाहिँ घरतिर लाग्दैछु। आज फेरि काममा जानु छ फेरि भोलि। अब कति अहिले 9:30मा छोडेँ होइन, 10:30, 11:30, 12:30, 1:30, 2:30, 2:30मा आइहाल्छ। 4 घन्टापछि फेरि कामबाट म फर्केर अन्बीलाई लिन आउनुपर्छ, फेरि अन्बीलाई लिएर बेलुका काममा जानुपर्छ। यो वर्षको चाहिँ अब लास्ट लास्ट स्नो होला कि हिउँहरू यो, तर भोलि पर्सि पनि देखाएर चाहिँ हिउँ। तर अब स्प्रिङ आउनु लाग्यो नि त है, यो कस्तो हरियो भइरहेछ क्या त। अब यो रुखहरू पनि सबै पत्ता पलाएर आउँछ, यस्तो राम्रो हुन्छ स्प्रिङ यहाँ है, फुलै फुल, सबै रुखहरू फुल्छ। मलाई एकदम मनपर्छ स्प्रिङ, हुन त सबैलाई मनपर्छ, तर स्प्रिङको टाइम चाहिँ साह्रै राम्रो हुन्छ। अब यो सबै उराट लाग्दो रुख बिरुवाहरू चाहिँ फुल फुलेर विभिन्न किसिमको सेतो, कुनै सेतो, कुनै कति पर्पल पर्पल पिङ्कै खालको खालको हुन्छ कि फुल फुल्छ यो। धेरै चाहिँ सेतो फुल्छ यो ठुल्ठुलोहरू चाहिँ।
अब यो भुइँको कतै झारहरू पनि हरियो भएर आयो। अस्ति सबै कुही के अरे कस्तो देखिरहेको थियो नि त, सबै नराम्रो देखेको थियो है। अहिले चाहिँ राम्रो हुँदै आयो। अब वेदर, स्प्रिङ वेदर राम्रो छ, फल पनि एकदम राम्रो हुन्छ, पहेँलो पत्ताहरू झरेर होइन। स्प्रिङ र फल एकदम राम्रो हुन्छ। हुन त स्नो परेकोलाई पनि राम्रै हुन्छ हेर्नको लागि, तर अब चिसोले चाहिँ गाह्रो बनाउँछ, त्यही भएर। 4-5 दिन, एक हप्ता जस्तो चाहिँ एकदमै विन्डी भयो, विन्डी एकदम हावा हुन्डरी के। हावा हुन्डरीले। के HMONE, हमनी मनी हमनी नम्बर प्लेट त्यस्तो रहेछ कि HMONEY। बिहान घाम चटक्क लाग्यो भने कस्तो रमाइलो देख्छ है। वेदरको चाहिँ भरोसै छैन। युएसमा तिनवटा कुराको याद गर्नु पऱ्यो भने पहिला म सुरुमै आउँदै बेलामा भनेको छैन, मान्छेले भनेको थियो WWW अरे, तिनवटा डब्लुको चाहिँ भरोसा विश्वास हुँदैन अरे कि युएसमा। एउटा डब्लु भनेको चाहिँ वाइफ अरे, एउटा डब्लु भनेको चाहिँ वर्क होइन, अनि एउटा चाहिँ वेदर। यो तिनवटा कुरा चाहिँ जतिखेर पनि चेन्ज हुनसक्छ अरे कि। अनि म त हो र भनेको पनि, तर बिस्तारै बुझ्दै जाँदा हो रहेछ। वेदर एकैछिनमा चेन्ज हुन्छ। अब काम पनि त गर्नु मन लागेन भने चेन्ज गर्न सकिहालिन्छ। अब वाइफको कुरा पनि त्यस्तै त्यस्तैहरू होला होइन, त्यही भएर त्यस्तो भनेको होला क्या मान्छेहरूले, यस्तै छ संसार हुन त। अघि भने नि, अघि हामी निस्किने बेला पुरा हिउँ परिरहेको थियो, स्नो क्या त फुरुरु परिरहेको थियो। अहिले च्याप्प रोकेर घाम